विद्यार्थी केन्द्रित शिक्षण विधिहरू। विद्यार्थी केन्द्रित शिक्षण विधिभित्र के के पर्छन् त? यो विद्यार्थी केन्द्रित शिक्षण विधिहरू तपाईहरुले के गर्नु पर्यो त? विद्यार्थी केन्द्रित शिक्षण विधिहरू। पहिलो विधि छ प्रयोगात्मक विधि, भनेको सैद्धान्तिक विषयलाई प्रयोग गरेर देखाउने, भनेको विद्यार्थीले आफै प्रयोग गरेर देखाउने भनेको पहिलो हामी के भन्यौँ त? पहिलो विधि चाहिँ प्रयोगात्मक विधि। यो प्रयोगात्मक विधिमा चाहिँ शिक्षकले सिकाए पनि विद्यार्थीले प्रयोग गरेर देखाउनुपर्छ, विज्ञानमा, गणितमा, कम्प्युटरमा। त्यसले हामी के भन्छौँ त भन्दाखेरि यो विद्यार्थी केन्द्रित हो, आफैले गरेर सिक्ने, आफै पढ्दै आफै सिक्ने। कम्प्युटर भनेको सरले सिकाएर हुँदैन। अनि कुनै पनि कुराहरू विज्ञानको अक्सिजन बनाउनु पर्यो भने शिक्षकले पढाएर हुँदैन। त्यसैले प्रयोगात्मक विधि भनेको विद्यार्थीले आफै गर्दै सिक्ने विधि चाहिँ हो यो। यसलाई हामीले के भन्यौँ त? एक्जाममा प्रश्न आउँछ, विद्यार्थीले आफै गर्दै सिक्ने, विद्यार्थीले आफै गर्दै सिक्ने भनेर हामीले के भन्यौँ त? विद्यार्थीले आफै गर्दै सिक्ने। तपाईले के सिक्नुपर्ने हो? तपाईले आफै सिक्नुपर्छ। विद्यार्थीले आफै गर्दै सिक्ने विधिलाई हामी के भन्यौँ? प्रयोगात्मक विधि। विद्यार्थीले आफै गर्ने क्रियाकलाप आफै गर्ने र सिक्दै जाने, विद्यार्थीले आफै गर्दै सिक्नेलाई हामीले के भन्यौँ? प्रयोगात्मक विधि। विद्यार्थीले आफै गर्दै सिक्ने। यो विधिमा चाहिँ के हुन्छ त भन्दाखेरि बढी जसो के हुन्छ त विद्यार्थीको सृजनशीलता, ज्ञान चाहिने। यसमा चाहिँ के हो त भन्दाखेरि विद्यार्थीको सक्रियता, सृजनशीलताको आवश्यकता पर्छ। हेर्नुहोस् है, यसमा चाहिँ विद्यार्थीको सक्रियता पनि चाहियो, विद्यार्थीको सक्रियता र सृजनशीलता आवश्यक। यसमा चाहिँ हामी के गर्छौँ त? विद्यार्थीको सक्रियता र सृजनशीलता आवश्यक पर्छ। र यो प्रयोग गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो चाहिँ लर्निङ बाई डुइङ, के अभ्यास गर्दै सिक्ने भनेको यसलाई हामी के भन्यौँ त? विद्यार्थीले आफै गर्दै सिक्ने, विद्यार्थीको सक्रियता र सृजनशीलता यसमा आवश्यक पर्छ। र यो विधिलाई जहिले पनि के हो त? प्रयोगशाला विधि भनेको चाहिँ यो जस्तो सैद्धान्तिक विषयमा कतिपय बेला चाहिँ के हुन्छ त भन्दाखेरि सैद्धान्तिक विषयको के गर्ने त? प्रयोग गरेर देखाउने, सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर देखाउने, सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर सिकाउने। यसलाई हामीले के भन्यौँ त? सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर सिकाउने, विद्यार्थीले आफै गर्दै सिक्ने, विद्यार्थीको सक्रियता सृजनशीलता आवश्यक र सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर सिकाउने। हामीले यसलाई के भन्यौँ त? सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर सिकाउने भनेर प्रयोगात्मक विधि भन्यौँ। यसलाई चाहिँ हामी त्यसरी प्रयोगात्मक विधि भनेको सैद्धान्तिक विषयको सिकाइलाई प्रयोग गरेर सिकाउने भएर प्रयोगात्मक विधि। अब यो प्रयोगात्मक विधिमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यसमा प्रयोगात्मक विधि भनेको कुन कुन विषयमा भन्दा गणितमा, कम्प्युटरमा, विज्ञानहरूमा। यो विद्यालयमा कुन क्षेत्रमा प्रयोग गर्ने भन्दाखेरि यसको सिकाइ सहज सिकाइ हुन्छ, प्रयोग गर्दाखेरि अलिकति खर्चिलो चाहिँ खर्चिलो हुन्छ, अलिक झन्झटिलो पनि हुन्छ, सामानहरू फुट्न सक्छन्, कतिपय विद्यार्थीहरू असावधान छन् भने यो प्रयोगात्मक विधि अलिक कठिन पनि हुन्छ। हेर्नुहोस्, साइन्सको ल्याबहरूमा कुन कुन विषयमा उपयुक्त त भन्दाखेरि कुन विषयमा यो उपयुक्त छ त हजुरहरूले बुझ्नुपर्छ। कुन कुन विषयमा उपयुक्त यो विधि चाहिँ कुन कुन विषयमा उपयुक्त छ भन्यो भने हजुरहरूले के भन्नु पर्यो? प्राय जसो यो गणित विषयमा केही प्रयोग गर्नुपर्ने हुन्छ, ज्यामितिका चित्र बनाउनु पर्ने हुनसक्छ या अन्य खालका केही प्रयोग होला। पहिलो हामीले के भन्यौँ? गणितमा यो विषय चाहिन्छ। दोस्रो तपाईँले विज्ञानमा हेर्नुहोस् त, क्याम्पसमा विज्ञानको प्रयोग हुन्छ स्कुल क्याम्पसमा। त्यसपछि अर्को भनेको हामीले बढी गर्ने भनेको यो गणितमा, विज्ञानहरूमा, यो दुईटा विषयहरूमा चाहिँ स्कुल लेभलका यो दुईटा विषयमा तपाईँ अङ्ग्रेजीमा भन्दा पनि गणित र विज्ञान विषयहरूमा चाहिँ यसलाई बढी प्रयोग गरिन्छ, प्रयोगात्मक कुराहरूलाई चाहिँ। र कम्प्युटर भने मैले अर्को तेस्रो विषय चाहिँ के हो त? कम्प्युटर। अर्थात् यो कम्प्युटरमा पनि यो विषय आवश्यक पर्न सक्छ। त्यसैले यहाँ हामीले के गर्ने त? यो कुरालाई एकदमै ध्यान दिने। प्रयोगात्मक विधि चाहिँ गणितमा, विज्ञानमा र कम्प्युटरमा प्रयोगात्मक विधि आवश्यक पर्छ। र प्रयोगात्मक विधिको चाहिँ यो प्रत्यक्ष सिकाइ हुन्छ, यो सहज रूपमा सिकाइ हुन्छ र यसले मेमोरी पावर पनि इन्क्रिज गर्छ। यसको फाइदा के हो भनेर तपाईँहरूले भन्दाखेरि के भन्ने त भन्दा यसले प्रत्यक्ष सिकाइ हुन्छ। यसको एउटा फाइदा भनेको चाहिँ प्रत्यक्ष सिकाइ हुन्छ है। यसका फाइदा के हुन्छ, यसको फाइदा के हो भनेर हामीले भन्नु पर्यो भने यसको फाइदाहरू के हो त भन्दा सहज सिकाइ, सहज सिकाइ हुन्छ। हेर्नुहोस्, अर्थपूर्ण सिकाइ, प्रयोगात्मक भने चाहिँ अर्थपूर्ण सिकाइ। तपाईँलाई साइकलको बारेमा व्याख्या गर्नुभन्दा सिधै साइकल चलाउन सिकाउने, पौडीको बारेमा व्याख्या गर्नुभन्दा सिधै पौडी खेल्न सिकाउने। यसको चाहिँ फाइदा के हो त भन्दा सहज सिकाइ हुन्छ, अर्थपूर्ण सिकाइ हुन्छ। अर्को चाहिँ यसले के गर्छ त भन्दाखेरि तपाईँलाई सहज रूपमा सिकाइ गराउँछ। एउटा सहज सिकाइ गरायो, अर्को अर्थपूर्ण सिकाइ। हामीले यसलाई के भन्यौँ त भन्दा अर्थपूर्ण सिकाइ पनि यसले गराउँछ। सहज सिकाइ र अर्को हामीले के भन्यौँ अर्थपूर्ण सिकाइ गर्छ। यसको चाहिँ फाइदा भनेको सहज सिकाइ र अर्थपूर्ण सिकाइ हो भनेर तपाईँहरूले बुझ्नु पर्यो। त्यसपछि हामीले अर्को के भन्यौँ त सहज सिकाइ र अर्थपूर्ण सिकाइ भनेर यसलाई भन्यौँ। अर्को यहाँ तपाईँहरूले बुझ्नुपर्ने अर्को कुरा यसमा मैले के भनौँ भन्दाखेरि यसले चाहिँ स्मरण राम्रो हुन्छ। हेर्नुहोस्, सिकाइ स्मरण उत्कृष्ट हुन्छ। सिकाइ स्मरण चाहिँ उत्कृष्ट हुन्छ। सहज सिकाइ, अर्थपूर्ण सिकाइ, सिकाइ स्मरण चाहिँ के हुन्छ, उत्कृष्ट हुन्छ। यहाँबाट चाहिँ हामीलाई सिकाइ उत्कृष्ट खालको हुन्छ। र यसले के गर्छ त भन्दाखेरि यो अलिकति झन्झटिलो छ, बोरिङ छ, कतिपय विद्यार्थीलाई यो विषय गाह्रो हुन्छ। हेर्नुहोस्, यो प्रयोगात्मक विधिहरू चाहिँ अति कठिन खालको हुने, सहज सिकाइ अर्थपूर्ण सिकाइ भयो होइन, तर कतिपय बेला चाहिँ यो विधि झन्झटिलो हुने, खर्चिलो बढी लाग्ने, बढी समय लाग्ने, शिक्षकको निर्देशन आवश्यक पर्ने, विद्यार्थी आफैलाई सहभागी हुन नसक्ने पनि हुन्छ। हेर्नुहोस्, यसले कहिलेकाहीँ सावधानीपूर्वक गर्नुपर्ने, सामानहरू तोडफोड हुन सक्छन् साइन्स ल्याबहरूको भने चाहिँ सहज सिकाइ, अर्थपूर्ण सिकाइ, सिकाइ स्मरण उत्कृष्ट हुन्छ भने र यो एक किसिमको व्यवहारिक सिकाइ पनि हो। हेर्नुहोस् त, यो के हुन्छ त भन्दा व्यवहारिक सिकाइ। र यो के हो त भन्दा अभ्यासमा आधारित सिकाइ पनि भन्छौँ हामी यसलाई। यो चाहिँ अभ्यासमा आधारित सिकाइ अनि स्वयं सक्रियताको सिकाइ। स्वयं सक्रियतामा सिकाइ भनेको तपाईँले यदि मैले तपाईँलाई स्विमिङ सिकाउँदैछु भने स्विमिङ सिकाउँदा, मादल बजाउन सिकाउँदा या अन्य कुराहरूमा पनि बाजा बजाउन सिकाउँदा, साइकल चलाउन सिकाउँदा त्यसलाई थ्योरी पढाएर हुँदैन कि। यसलाई मैले तपाईँलाई के गर्नुपर्छ त भन्दाखेरि साइकल चलाउन सिकाउँदा, साइकल चलाउन सिकाउँदा कसरी सिकाउने त? मैले थ्योरी पढाएर त हुँदैन। मादल बजाउन सिकाउँदा, मादलको क्लास, स्विमिङको क्लास, तपाईँलाई मैले यदि स्विमिङको क्लास लिन्छु भने यहाँ याद गर्नुहोस्, साइकल चलाउन सिकाउँदा, मादल क्लास गर्दा, स्विमिङको क्लास गर्दा या अन्य जुनसुकै क्लासहरू पनि गर्दा, साइकल चलाउन सिकाउँदा, मादलको क्लास गर्दा, स्विमिङको क्लासहरू गर्दा या अन्य यस्तै यस्तै खालका तपाईँलाई कुकिङको क्लास गर्दा, खाना पकाउने क्लासहरू गर्दा तपाईँलाई मैले व्याख्या गरेर हुँदैन। खाना पकाउने विषय पढाउँदाखेरि भनेपछि यस्ता खालका विषयहरू सिकाउनु पर्यो भने यदि विद्यार्थीलाई के गर्नुपर्छ त भन्दाखेरि यदि हामीले विद्यार्थीलाई कुनै पनि यस्तो खालको विषय सिकाउँछौँ भने सहज सिकाइ, अर्थपूर्ण सिकाइ, सिकाइ स्मरण उत्कृष्ट बनाउन, व्यवहारिक सिकाइ गराउन, अभ्यासमा आधारित र स्वयं सक्रियतामा सिकाइ गराउने हो भने प्रयोगात्मक विधि उत्कृष्ट विधि हो। हामी कहिलेकाहीँ नेपालको शिक्षालाई विदेशीसँग तुलना गर्छौँ। नेपालको शिक्षा प्रयोगात्मक भएन, थ्योरिटिकल भयो, सैद्धान्तिक भयो, टिचरले व्याख्या मात्रै गरे। नेपालमा त कम्प्युटरको चित्र सोध्छ, कम्प्युटर भनेको के भनेर सोध्छ, कम्प्युटरको फाइदा लेख्नुहोस् भन्छ, कम्प्युटरका प्रकार लेख्नुहोस् भन्छ। त्यो कम्प्युटरको प्रकार, फाइदा बेफाइदा, कम्प्युटरको चित्र किन चाहियो? कम्प्युटर चलाउन जाने भइगयो नि, कम्प्युटर किन चाहियो? डाक्टरले सिधै अपरेसन गर्न जाने चाहिँ भइगयो त। अपरेसन भनेको के, अपरेसनका प्रकार के हुन्, अपरेसन किन गर्ने, अपरेसन कति बेला गर्ने, यस्ता प्रश्नहरू चाहिँ पूर्ण रूपमा सैद्धान्तिक प्रश्न हुन् हो। यो पनि अलिअलि चाहिन्छ, तर यस्ता कुराहरू हामी पूर्ण रूपमा लागू गर्दैनौँ। त्यसैले फाइदाहरू के हुन् त? सहज सिकाइ, अर्थपूर्ण सिकाइ, सिकाइ स्मरण उत्कृष्ट हुन्छ, व्यवहारिक सिकाइ, अभ्यासमा आधारित र स्वयं सक्रियतामा सिकाइ भनेर यसलाई हामीले भन्यौँ। अब यसको बेफाइदा के हो त? यो तपाईँले अभ्यास गराएर सिकाउँदा के हुन्छ त भन्दाखेरि यो प्रयोगात्मक सिकाइ के हुन्छ त? लामो समय लाग्ने, झन्झटिलो हुने।
अब सबै विषयहरू साना साना कुरा सबै कुरा प्रयोग गरेर सिकाउन नसकिने, यसको बेफाइदा पनि त छन् नि, छैनन् त? यसको बेफाइदाहरू के हुन् त भन्दाखेरि पहिलो यसको बेफाइदा भनेको यो एकदमै झन्झटिलो हुन्छ। हेर्नुहोस् त, यो झन्झटिलो हो, यो बढी समय लाग्ने, यो बढी समय लाग्ने, यो झन्झटिलो छ, यो बढी समय लाग्छ। यो के हो त भन्दा झन्झटिलो छ, यो बढी समय लाग्दछ। यसमा चाहिँ के हो त भन्दाखेरि यसमा चाहिँ यो अलिकति सामान तोडफोड हुन सक्ने, सबै विषयको सबै विषयवस्तुको प्र्याक्टिकल गर्न नसकिने, सबै विषयवस्तुको प्रयोग सम्भव छैन। हेर्नुहोस्, सबै विषयवस्तुको प्रयोग चाहिँ के हो त सम्भव छैन। तपाईँले के बुझ्नुपर्छ, सबै विषयवस्तुको प्रयोग सम्भव छैन। यो एउटा झन्झटिलो विधि हो, यो विधिबाट बढी समय लाग्छ, सबै विषयवस्तुको प्रयोग चाहिँ सम्भव छैन। हामीले के बुझ्नुपर्छ भन्दा झन्झटिलो हुन्छ, बढी समय लाग्ने हुन्छ, सबै विषयवस्तुको प्रयोग हामीले के भनौँ त भन्दाखेरि सबै विषयवस्तुको प्रयोग चाहिँ के छैन, सम्भव छैन। झन्झटिलो छ ठिक छ, बढी समय लाग्ने हुन्छ त्यो पनि ठिक छ, सबै विषयवस्तुको प्रयोग चाहिँ के छैन भने सम्भव छैन। तपाईँले यो गर्न सक्नुहुन्छ। त्यसैले यो खर्चिलो विधि पनि हो। यो विधि के हो त भन्दा खर्चिलो विधि पनि हो र यो प्राय शिक्षकहरूलाई यो कठिन पनि छ। यो खर्चिलो विधि छ, स्रोत र साधन बढी लाग्छ। हेर्नुहोस्, अब प्रयोग गर्ने भनेपछि त स्रोत र साधन बढी लाग्छ, स्रोत र साधनको बढी प्रयोग। यसमा के हुन्छ त भन्दा स्रोत र साधनको बढी प्रयोग। हामीले के भनौँ त झन्झटिलो विधि, बढी समय लाग्ने, सबै विषयवस्तुको प्रयोग सम्भव छैन, खर्चिलो विधि, स्रोत र साधनको बढी प्रयोग। यसमा के हुन्छ त स्रोत र साधनको बढी प्रयोग हुन्छ। तपाईँले बुझ्दाखेरि के बुझ्ने त भन्दा यसमा स्रोत र साधनको अत्यधिक बढी प्रयोग हुन्छ। झन्झटिलो, बढी समय लाग्ने, सबै विषयको प्रयोग गर्न साध्य हुँदैन, खर्चिलो विधि पनि हो, स्रोत र साधनको बढी प्रयोग। यसमा चाहिँ स्रोत र साधनहरूको अत्यन्त बढी प्रयोग गरिन्छ र यो विधि लामो समय लाग्ने, बढी समय लाग्ने पनि हुन्छ। हेर्नुहोस्, बढी समय लाग्ने। अब यसका हामीले नेगेटिभ कुरा गर्नु पर्यो। स्मार्ट विद्यार्थीलाई मात्रै उपयुक्त, स्मार्ट विद्यार्थीलाई मात्र उपयुक्त। वास्तवमा भन्ने हो भने विद्यार्थी केन्द्रित सबै विधिहरू, विद्यार्थी केन्द्रित एउटा मात्र विधि होइन कि सबै विधिहरू बढी समय लाग्ने हुन्छ। तपाईँ जुनसुकै विद्यार्थी केन्द्रित विधि गर्नुहोस्, प्रोजेक्ट वर्क गर्नुहोस् कि प्रयोगात्मक विधि गर्नुहोस् कि स्थल भ्रमण विधि गर्नुहोस् कि खोज विधि गर्नुहोस् कि अनुसन्धान विधि गर्नुहोस् कि, विद्यार्थीबाट यदि विद्यार्थीले आफै गरे भने यी विधिहरू के हुन्छन् त महँगो हुन्छ। अब दोस्रो विधिको कुरा गरौँ। दोस्रो चाहिँ के हो त भन्दा स्थलगत भ्रमण विधि, फिल्ड ट्रिप विधि भन्छ। भन्नाले अध्ययन गर्नको लागि जुन ठाउँमा सिकाइ विषयवस्तुसँग सम्बन्धित क्षेत्रमै गएर अध्ययन गर्नेलाई हामी के भन्यौँ, अर्को विधि अब के हो त स्थलगत भ्रमण विधि। भन्नुको अर्थ अब फिल्ड ट्रिप पनि एउटा फिल्ड ट्रिप विधि, स्थलगत भ्रमण विधि, एक्सकर्सन भन्छौँ हामी, शैक्षिक भ्रमण भन्छौँ नि, फिल्ड ट्रिप मेथड। यो फिल्ड ट्रिप मेथड भनेको के हो त भन्दा स्थलगत भ्रमण विधि। यसलाई हामी के भनौँ त स्थलगत भ्रमण विधि, स्थलगत भ्रमण विधि। यो भनेको के हो त स्थलगत भ्रमण विधि। फिल्ड ट्रिप मेथड भनेको स्थलगत भ्रमण विधि, स्थलगत भ्रमण विधि, स्थलगत भ्रमण विधि है। फिल्ड ट्रिप भनेको के हो त स्थलगत भ्रमण विधि। अब यो स्थलगत विधि भनेको के हो भने शिक्षणको विषयवस्तुलाई निश्चित क्षेत्रमा गएर अवलोकनमा आधारित सिकाइ। यसको हामीले विशेषताको कुरा गर्दा के भनौँ त भन्दा अवलोकन र प्रत्यक्षीकरणमा आधारित सिकाइ भन्छौँ कि। अवलोकन, सहभागिता, सहभागितामूलक र प्रत्यक्षीकरणमा आधारित सिकाइ। अवलोकन, सहभागितामूलक र प्रत्यक्षीकरणमा आधारित सिकाइ भन्छौँ। त्यो भनेको के भन्यो भने जुन ठाउँमा जे सिक्नुपर्ने हो त्यही ठाउँमा जाने। समाजका कुराहरू, यसमा समाज, भूगोल, मन्दिरका कुराहरू के छन् त भन्दाखेरि यसलाई हामी के गर्छौँ त बढी जसो यो चाहिँ सामाजिक विज्ञानहरूमा यो चाहिँ वास्तविक सिकाइ हो कि यो चाहिँ यो चाहिँ वास्तविक र के हो त भन्दाखेरि स्वतन्त्र सिकाइ हो। तपाईँ त्यहीँ गएर हेर्ने, पशुपतिनाथ कस्तो छ भन्यो भने किताब पढ्ने होइन, सिधै पशुपतिनाथ गएर अवलोकन गर्ने। त्यसैले यो वास्तविक र के हो त स्वतन्त्र सिकाइ हो। तपाईँ आफ्नै आँखाले देख्नुहुन्छ भने चाहिँ यो शिक्षक केन्द्रित होइन। यसलाई हामी के गर्यौँ त भन्दाखेरि यो वास्तविक र स्वतन्त्र सिकाइ हो। यो एक किसिमको वास्तविक र के हो त भन्दा स्वतन्त्र सिकाइ। यसलाई हामी के भन्यौँ त भन्दा यसको विशेषता चाहिँ अवलोकन, सहभागितामूलक र प्रत्यक्षीकरणमा आधारित सिकाइ। यो वास्तविक र स्वतन्त्र सिकाइ हो। फिल्ड ट्रिप मेथड चाहिँ वास्तविक र स्वतन्त्र सिकाइ हो। यसलाई हामी के भन्छौँ त भन्दाखेरि एउटा तयारी गरेर सिकाइ क्षेत्रमा पुग्ने कि तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि लक्ष्यसहित सिकाइ क्षेत्रमा पुग्ने, सिकाइ क्षेत्रबाट तथ्याङ्क सङ्कलन गर्ने र सिकाइको प्रतिवेदन पेश गर्ने। हामी यसमा तिनवटा कुरा मात्रै गर्छौँ। पहिला फिल्ड ट्रिपको योजना बनाउँछौँ, त्यसपछि योजना बनाउँछौँ, त्यहाँ गएर के गर्ने भनेर निर्धारण गर्छौँ, अवलोकन गर्छौँ र अवलोकन पश्चात के गर्छौँ त भन्दाखेरि तथ्याङ्क सङ्कलन र सिकाइलाई के गर्छौँ, संहिताबद्ध गर्छौँ। हामीले यसलाई धेरै किताबका स्टेपहरू कण्ठ गर्नु पर्दैन, त्यो हामीलाई किताबमा धेरै स्टेप हुन्छन्। कसरी सिकाइ हुन्छ भन्दाखेरि पहिला क्षेत्रमा भ्रमण गर्ने, त्यसपछि के गर्ने त भन्दा यसको सिकाइ विषयवस्तुको छनौट गर्ने, भ्रमणमा जाने, सिक्न खोजेका विषयवस्तुहरूको छनौट गर्ने, त्यसपछि तथ्याङ्क र सूचना सङ्कलन गर्ने, फर्केर आएर के गर्ने त भन्दा प्रतिवेदनहरू के गर्ने, तयारी गर्ने। भनेपछि यसमा सिकाइ कसरी हुन्छ त, सिकाइ कसरी हुन्छ भन्यो भने हामीले सजिलो गरी बुझौँ। सिकाइ कसरी हुन्छ भन्दाखेरि कसरी हुन्छ, पहिला हामी के गर्छौँ त भन्दाखेरि सिकाइको विषय छनौट गर्ने र सिक्न चाहेका प्रश्नहरू, सिकाइको विषय छनौट गर्नुहोस्। तपाईँहरू के गर्नुहोस् त भन्दा सिकाइको विषय छनौट है। तपाईँहरूले गर्नुपर्ने पहिलो काम चाहिँ सिकाइको विषय छनौट। कुन कुरा सिक्न चाहनुहुन्छ तपाईँले सिकाइको विषय छनौट गर्नुहोस्। तपाईँले सिक्न खोजेको कुरा के हो त भन्दा सिकाइको विषय छनौट गरिदिनुहोस् है। पहिलो स्टेप के हो त भन्दा वास्तविक र स्वतन्त्र सिकाइ, हामी बढी यसमा ध्यान दिन्छौँ। पहिलो चाहिँ सिकाइ कसरी हुन्छ त भन्दा सिकाइको विषय छनौट हो। म यो कुरा सिक्न चाहन्छु भनेर तपाईँले के गर्नुपर्छ, सिकाइको विषय छनौट गर्ने। म यो सिक्छु, I want to learn this, सिकाइको विषय छनौट। त्यसपछि के हो त भन्दाखेरि सिक्न चाहेका विषयवस्तुहरूको प्रश्न निर्माण, सिक्न चाहेका विषयवस्तुहरूसँग सम्बन्धित, सिक्न चाहेका विषयवस्तुसँग सम्बन्धित प्रश्न निर्माण गर्नुहुन्छ, सम्बन्धित प्रश्न निर्माण गर्नुहुन्छ। म यो यो कुरा सिक्छु भने। त्यसपछि के हो त भन्दाखेरि भ्रमण क्षेत्रको अवलोकन। भ्रमण क्षेत्रमा पुग्नुहुन्छ तपाईँ, भ्रमण क्षेत्रको अवलोकन। अब यहाँ गएर के गरियो त भन्दाखेरि हामीले भ्रमण क्षेत्रको अवलोकन गर्यौँ। तपाईँहरूले के गर्नुभयो त भन्दाखेरि भ्रमण क्षेत्रको अवलोकन गर्नुभयो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ हजुरहरूले अब भ्रमण क्षेत्रको अवलोकन गर्नुभयो। त्यसपछि अवलोकन गरिसकेपछि भ्रमण क्षेत्रबाट के गर्ने त, भ्रमण क्षेत्रबाट हेर्नुहोस् त, भ्रमण क्षेत्रबाट तथ्याङ्क र सूचना सङ्कलन। यो भ्रमण क्षेत्रबाट तथ्याङ्क र सूचना सङ्कलन। तपाईँहरू के गर्नुहुन्छ त, जुन ठाउँमा भ्रमण गर्नुहुन्छ त्यही भ्रमण क्षेत्रबाट तथ्याङ्क र सूचना सङ्कलन गर्नुहुन्छ। भ्रमण क्षेत्रबाट तथ्याङ्क र सूचना सङ्कलन गर्नुभयो। त्यसपछि के हुन्छ त भन्दाखेरि प्रतिवेदन लेखन। त्यसपछि विद्यालयमा पुगेर प्रतिवेदन लेख्नुहुन्छ। विद्यालयमा पुगेर प्रतिवेदन लेखन गर्ने, विद्यालयमा पुगेर प्रतिवेदन लेखन। त्यसपछि प्रतिवेदनको कक्षामा र शिक्षक समक्ष प्रस्तुतिकरण, प्रतिवेदनको कक्षा र शिक्षक समक्ष प्रस्तुतिकरण। अब तपाईँले त्यसलाई के गर्नुहुन्छ त, कक्षा कोठामा गएर शिक्षक सम्बन्धी समक्ष यसलाई प्रस्तुतिकरण गर्नुहुन्छ। अब लास्टमा के गर्यो त भन्दाखेरि शिक्षकबाट पृष्ठपोषण प्राप्त, शिक्षकबाट पृष्ठपोषण र सल्लाह प्राप्त भनेपछि शिक्षकले कहाँ पढायो त भनेपछि यो विधिमा शिक्षक कतै एक्टिभ छ त? छैन नि। त्यसैले के भन्ने त यो, हेलो ओके, ल अब यो कुरालाई हामीले यसरी बुझ्नु पर्यो है। तपाईँहरूले यो सिक्न चाहेका विषयवस्तुसँग यसरी सर यो भ्रमण विधि कसरी गरिन्छ भन्नु भने यो विधि अपनाउँदा भ्रमण विधि हो। अब भ्रमण विधिमा आफै सिकियो कि भनेपछि सिक्न चाहेका विषयवस्तुसँग सम्बन्धित प्रश्न निर्माण गर्ने, भ्रमण क्षेत्रमा जाने, भ्रमण क्षेत्रबाट तथ्याङ्क र सूचना सङ्कलन गर्ने, विद्यालयमा पुगेर प्रतिवेदन विद्यार्थी आफै लेख्ने, अनि प्रतिवेदनको कक्षा, प्रतिवेदन कक्षा र शिक्षक समक्ष प्रस्तुत गर्ने, प्रतिवेदनको कक्षा र शिक्षक समक्ष प्रस्तुत गर्ने, अनि शिक्षकबाट पृष्ठपोषण प्राप्त भन्छ शिक्षकले पढाउनै परेन कि। यसो गर्दाखेरि के हुन्छ भने भाइ हो, अब शिक्षकले केही सोध्नै पर्दैन, शिक्षकले दुःख गर्नै पर्दैन, शिक्षकले एकरो पढाउने, व्याख्या गर्ने, चिच्याउने नै होइन। विद्यार्थीलाई जे कुरा जान्नुपर्ने छ त्यो ठाउँमा पठाउने। सर धान कसरी रोपिन्छ भनेर एउटा विद्यार्थीले सोध्यो, धान कसरी रोपिन्छ भने चाहिँ त्यो धानको व्याख्या गर्ने होइन कि धान खेतमा रोपिन्छ, खेतमा पानी लगाइएको हुन्छ, पानीमा आली हुन्छ, आलीमा माटो कुल्चिनुपर्छ, त्यसपछि रोपारहरू आउँछन्, छुपु छुपु धान रोप्छन्। हामीले यसरी पढाउने होइन कि यसरी पढाएर के हुन्छ, समय बर्बाद हुन्छ, त्यो विद्यार्थीले सिक्दैन। त्यसैले कुनै विद्यार्थीले सोध्यो धान कसरी रोप्ने भन्यो भने अब विद्यार्थीलाई हामीले सोध्नु पर्यो, सर यो धान रोपाइ भने कि, अब यस्ता विषयहरू होइन जस्तो धान कसरी रोपिन्छ। अब यो विषय भनेको हामीले यो पढाएर व्याख्या गर्ने होइन, धान कसरी रोप्ने जस्तो मानव यो विषय आयो, धान कसरी रोप्ने, हामीले यसलाई हेर्नु पर्यो, धान कसरी रोप्ने पहिलो कुरा त्यो। दोस्रो भनेको गाई जात्रा कसरी मनाइन्छ, कुनै विद्यार्थीले प्रश्न सोधेन गाई जात्रा कसरी मनाइन्छ, किन मनाइन्छ भन्नसम्म हामीले सक्छौँ, कसरी मनाइन्छ यो प्रश्न कसरी पढाउने, धान कसरी रोप्ने भन्ने कुराको सिकाइ सबैभन्दा उत्तम शिक्षण के हो त? यो विषय पढाउनलाई तपाईँले चित्र देखाउने हो कि भिडियो देखाउने पनि ठिक छ, चित्र देखाउने पनि ठिक छ, भिडियो देखाउँदा पनि ठिक छ। धान कसरी रोप्ने भन्ने आज विद्यार्थीले जानेनन् भने आधी घन्टा जति धान खेतमा लगेर देखाइदिने हो, यसरी रोपिन्छ भनेपछि अब त्यसले जिन्दगीभर के गर्दैन, भ्रमण विधिबाट पढाउने। अब योले के गर्छ त भन्दाखेरि राम्रो भ्रमण हो। गाई जात्रा कसरी मनाउने, अब गाई जात्रा कसरी मनाउने भन्ने कुरा आयो भने यसलाई पनि के गर्ने त, यो गाई जात्राको सबैभन्दा बेस्ट विधि के हो त भन्दा गाई जात्रा कसरी मनाउने भन्ने विधि पनि यो एक किसिमको भ्रमण विधिसँग सम्बन्धित छ। त्यसैले उत्तम शिक्षण भनेको भ्रमण विधि, गाई जात्रा कसरी मनाउने भन्ने कुरा पनि यो भ्रमण विधिसँग जोडिएको छ। धान कसरी रोप्ने, गाई जात्रा कसरी मनाइन्छ, यस्ता यस्ता कुराहरू चाहिँ के हो त यसको उत्तम शिक्षण विधि भनेको भ्रमण विधि हो र यसलाई हामी गाई जात्रा विधि भन्छौँ। त्यसैले यो शिक्षणबाट पृष्ठपोषण प्राप्त गर्न यी गाई जात्रा जस्ता विषयहरू हामीले यो कुरा बुझ्नुपर्छ। उत्तम शिक्षण, भ्रमण विधि, गाई जात्राका कुराहरू यसरी शिक्षणबाट पृष्ठपोषण प्राप्त गर्ने यी सम्पूर्ण विषयहरूलाई यहाँ लगेर जोडौँ है त। गाई जात्रा कसरी मनाइन्छ, उत्तम शिक्षण भनेको भ्रमण विधि हो, गाई जात्रा भ्रमण विधि हो, शिक्षणबाट पृष्ठपोषण प्राप्त गर्ने यी सम्पूर्ण विषयहरूलाई हामीले बुझ्नुपर्छ। अब अर्को रह्यो समस्या समाधान विधि भनेको के हो त भन्दा कुनै पनि समस्यामा विद्यार्थी आफैले समस्या बुझेर समस्याको समाधान खोज्ने विधि समस्या समाधान विधि भन्छौँ हामी। यो समस्या समाधान विधि भनेको चाहिँ के रहेछ त भन्दाखेरि समस्यालाई बोध गर्ने, कुनै पनि समस्यालाई हेर्नुहोस् है, समस्या समाधान विधि भनेको समस्या देख्ने बित्तिकै शिक्षकले समाधान गर्ने होइन। समस्या समाधान विधि, समस्या समाधान भनेको फेरि के हो त भन्दाखेरि समस्या समाधान विधि यो कस्तो विधि हो भन्दाखेरि यसलाई हामी के भन्नु त यो विद्यार्थी केन्द्रित विधि हो। कुनै पनि समस्या छ भने यो के हो त, कस्तो विधि भन्यो भने यो कस्तो विधि, यसलाई हामी के भन्यौँ त समस्या समाधान विधि चाहिँ कस्तो हो त भन्दा यो एक किसिमको विद्यार्थी केन्द्रित विधि। समस्या समाधान विधि एक किसिमको विद्यार्थी केन्द्रित विधि, यसलाई हामी के भन्यौँ समस्या समाधान विधि कस्तो विधि हो, यो एक किसिमको हेर्ने हो भने यो विद्यार्थी केन्द्रित विधि, समस्या समाधान विधि विद्यार्थी केन्द्रित विधि हो। र यो समस्या समाधान विधिले के गर्छ त भन्दाखेरि जहिले पनि यो विधिलाई कसले विकास गरे भनेर पनि हामीलाई कहिलेकाहीँ प्रश्न आउन सक्छ। समस्या समाधान विधिलाई विकास गर्ने काम चाहिँ जर्ज पोल्या भन्ने व्यक्तिले उसले पछि विकास गरे। हेर्नुहोस्, यो समस्या समाधान विधिलाई विकास गर्ने व्यक्ति, यसका सुरुवातकर्ता को हुन् त जर्ज पोल्या भन्ने व्यक्तिले सुरु गरे। यसको सुरुवातकर्ता को भन्दाखेरि जर्ज पोल्या भन्ने व्यक्ति, GEORG George POLYA Polya. यो जर्ज पोल्या भन्ने व्यक्तिले के गरे त समस्या समाधान विधि सुरु गरे। उनले के भन्छन् भन्दाखेरि कुनै पनि समस्या समाधान गर्दाखेरि विद्यार्थीहरूले केही सर्टेन स्टेप्सहरूलाई पुरा गर्नुपर्छ। पहिला कुनै पनि समस्याको बारेमा प्रश्न सोध्ने, समाधानको योजना बनाउने, अनि त्यो योजनाको कार्यान्वयन गर्ने, त्यसपछि परिणामलाई जाँच्ने, तपाईँले समाधान गरेको समस्या के हो, अनि अर्को यिनीहरूलाई उसले के भन्छ त भन्दाखेरि चारवटा चरणहरू पहिला भन्छ कि समस्या समाधानका कतिवटा चरण छन् त चार्ज पोल्याले चारवटा चरण भन्छ। जर्ज पोल्याको अनुसार यो विधिले चाहिँ के हो त भन्दाखेरि गहन यो यसको सिकाइ कसरी हुन्छ, सिकाइ कसरी भनेपछि समस्याको अवलोकन वा गहन के गर्ने त भन्दाखेरि गहन तर्क र विश्लेषणबाट समाधान, समस्याको गहन तर्क विश्लेषण र समस्याको गहन तर्क विश्लेषण र अवलोकन गरी समाधानको उपाय विकास गर्ने र अवलोकन गरी समस्याको समाधान विकास गर्ने। यसलाई अब के गर्ने त भन्दाखेरि समस्याको समाधान चाहिँ विकास गर्ने। यो विधि के हो त भन्दाखेरि समस्याको गहन तर्क विश्लेषण र अवलोकन गरी समस्याको समाधान विकास गर्ने, यो हो नि त विधि। सिकाइ कसरी भन्दा समस्याको गहन तर्क गर्ने, विश्लेषण गर्ने र अवलोकन गरी समस्याको समाधान विकास गर्ने विधि के हो त सिकाइ विधि हो। यो सिकाइ कसरी हो त? हो यसरी तपाईँहरूले के गर्नुहुन्छ, सिकाइ गर्नुहुन्छ। त्यसैले पहिला तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि समस्याको के गर्ने त, अब यो विधिमा समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्या समाधानको लागि योजना बनाउने अनि समस्याको बारेमा विश्लेषण गर्ने। नेपालमा दाइजो प्रथाको कारण र समाधान के हो, यस्तो यसलाई हामी के भन्छौँ त भने आफै छलफल गर्ने के। जस्तो सर यो शिक्षकलाई सोध्ने होइन, आफै सोध्ने। नेपालमा दाइजो प्रथाको कारण, नेपालमा दाइजो प्रथाको कारणहरू र समस्या समाधान। यसलाई हामीले कसरी हेरौँ त भन्दा नेपालमा दाइजो प्रथाको कारणहरू र समस्या, यो समस्या समाधान कसरी गर्ने त। पहिलो तपाईँले अब विद्यार्थीले आफै योजना बनाउने, दाइजो प्रथा भने के, दाइजो प्रथाका कारण के हो, कसलाई सोध्ने, आफैले सोधेर इन्टरनेट खोजेर जान्ने व्यक्तिहरूसँग बुझेर कक्षामा ल्याएर आफै एन्सर लेख्ने। सरले हाम्रो नेपालमा पढाए जस्तो सरले लेखाउने होइन कि। हाम्रो नेपालमा त कस्तो छ भने मास्टर्स डिग्रीका विद्यार्थीलाई पनि सर जनसङ्ख्याको वृद्धिका कारण भनिदिनुहोस् न भन्छन्, सर वन जङ्गलका फाइदा के हुन् भनेर सोध्छन्। ब्याचलर लेभलका विद्यार्थीले पनि वातावरण प्रदूषणको कारण के हो भनेर सरहरूलाई सोध्छन्। भनेपछि हाम्रो यहाँ चाहिँ के छ त भन्दाखेरि पूर्ण रूपमा टिचर केन्द्रित पढाइ छ। पत्रिकामा, इन्टरनेटमा, नेटमा, वेबसाइटमा छिमेकीलाई, दाईहरूलाई, सिनियरहरूलाई सोधेर पनि यस्ता प्रश्नहरूको आफ्नै एन्सर लेख्न सकिन्छ। त्यसलाई हामी के भन्यौँ त? समस्या समाधान। त्यसैले यसलाई हामीले समस्या समाधानको चारवटा स्टेप हुन्छ भन्छ। जर्ज पोल्याले के गरे त भन्दा पहिला समस्यासँग सम्बन्धित प्रश्न तयार गर्ने। समस्या समाधान विधि कसरी अध्ययन प्रयोग गर्ने त? सिकाइमा समस्या समाधान विधि कसरी प्रयोग गर्ने त? सिकाइमा हेर्नुहोस् त, सिकाइमा अर्थात् शिक्षणमा समस्या समाधान विधि कसरी प्रयोग गर्ने यहाँनिर हेरौँ त। सिकाइमा समस्या समाधान विधि कसरी प्रयोग गर्ने भन्ने कुरा गरौँ, कसरी प्रयोग गर्ने। अब जर्ज पोल्याको अनुसार हामी के भन्छौँ त भन्दाखेरि जर्ज पोल्या भन्ने व्यक्तिको अनुसार, जर्ज पोल्याका अनुसार के हो त? How to do it. तपाईँले के भन्नु पर्यो त भन्दा यो जर्ज पोल्या भन्नेका अनुसार चाहिँ कसरी गर्ने हो त, यो के आधार हो त यसको? जर्ज पोल्याले के भन्छन् त यसलाई? पहिलो कुरा उनले के भन्छन् त जर्ज पोल्याले भने प्रश्न बोध गर्ने, अन्डरस्ट्यान्ड the problem. तपाईँले समस्या वा के हो त भन्दाखेरि समस्या वा समस्यासँग सम्बन्धित, समस्या वा समस्यासँग सम्बन्धित प्रश्न बोध गर्ने। तपाईँले प्रश्न बोध गर्ने भनेको अन्डरस्ट्यान्ड गर्ने, त्यसलाई के गर्ने त? बोध गर्ने। समस्या वा समस्यासँग सम्बन्धित प्रश्न बोध गर्ने, समस्या वा समस्यासँग सम्बन्धित प्रश्न बोध गर्ने। नम्बर 2, समाधानको योजना बनाउने। तपाईँले दोस्रो के गर्नुहुन्छ त भन्दा समाधानको योजना बनाउने। दोस्रो चाहिँ के हो त? समाधानको योजना बनाउने। दोस्रो हजुरहरूले बुझ्दा समाधानको योजना बनाउने, समाधानको योजना बनाउने। नम्बर 3, योजना कार्यान्वयन गर्ने। त्यो योजना के हो त भन्दा कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गर्ने, योजना के गर्ने त? कार्यान्वयन गर्ने, योजना कार्यान्वयन गर्ने। अर्को भनेको परिणामलाई जाँच्ने। तपाईँले त्यो बनाएको योजनाबाट परिणामलाई जाँच्ने भन्छन् कि चेकआउट, परिणामलाई जाँच्ने, परिणामलाई जाँच्ने। हामीले यसलाई के गर्नु पर्छ भन्दा यसको परिणामलाई जाँच्ने काम गर्नुपर्छ। यी कुराहरू चाहिँ बेसिक कुराहरू भए। त्यसैले समस्या समाधान विधि कसरी अपनाउने भन्यो भने कुनै पनि समस्यासँग सम्बन्धित छ भने समस्यालाई पहिला त्यसको विश्लेषण गर्ने, समस्याहरू पहिचान गर्ने, अनि समस्या समाधानको योजना बनाएर तपाईँ कक्षामा आउने। फेरि समस्या समाधान गर्न जानु पर्दैन, त्यसले परिणाम के दिन्छ भन्ने कुराहरू एउटा व्याख्या गरेर विश्लेषण गरेर आफै आउने। समस्यालाई पहिला पहिचान गर्ने, समस्या समाधानका लागि के के चाहिन्छ त्यो भन्ने, समस्या समाधानको वैकल्पिक उपायहरू के हुन्, समस्या समाधान गर्न के गर्नुपर्छ, समस्या समाधानको निष्कर्ष के हो भनेर तपाईँहरू आफै के गर्ने त भन्दा आफै कक्षामा लिएर आउने। तर दाइजो प्रथा उन्मूलन गर्न तपाईँहरू जानु पर्दैन। नेपालमा वातावरण विनाश रोक्न के गर्नुपर्छ भनेर तपाईँहरू एउटा प्रतिवेदन लेखेर कक्षामा आउने। त्यसैले यो विधिबाट पढाउँदा चाहिँ शिक्षकले विद्यार्थीलाई आफ्नै विषय पनि दिन सक्छन् या विद्यार्थीहरू आफ्नो रुचि बाहिरको विषय पनि गर्न सक्छन्। त्यसैले समस्या समाधान विधिले चाहिँ जहिले पनि विद्यार्थीहरूको स्वयं सिकाइ, यो एउटा स्वयं सिकाइ विधि हो। यो आफ्नै मेहनतमा सिक्ने हो, आफ्नै इच्छामा विषय छनौट गर्ने हो, यसमा आफ्नै संलग्नतामा सिकाइ गर्ने हो। सबै विद्यार्थी केन्द्रित विधि भने चाहिँ समस्या समाधान विधिमा विद्यार्थीको काम के त भन्दा तथ्याङ्क सङ्कलन गर्ने, विषयवस्तु बुझ्ने, समस्याहरूको प्रश्न खोज्ने, तथ्याङ्क खोज्ने, प्रतिवेदन लेख्ने, समस्याका समाधानका उपायहरू बताउने। अब विद्यार्थीको काम के त? समस्या समाधान विधिमा विद्यार्थीको काम के हो त भन्दा समस्याको अनुभूति गर्ने। समस्या के हो त्यो आफैले गर्ने हो कि सर मैले बाटोमा आज यस्तो देखेँ के गर्ने होला भनेर सरलाई सोध्ने होइन। सर हाम्रो गाउँमा मान्छेहरू यस्ता छन् के गर्ने होला सरलाई सोध्ने होइन। सर तपाईँको विचारमा मान्छेलाई विदेश जानलाई केले रोक्नुपर्छ सरलाई सोध्ने होइन। तपाईँलाई आफैलाई थाहा छ नि त मान्छेलाई विदेश जान कसरी रोक्ने, देशमा जनसङ्ख्या वृद्धि कसरी घटाउने, नेपालको शिक्षा सुधार्न के गर्नुपर्छ, देशमा गरिबी हटाउन के गर्नुपर्छ, विद्यालय सुधार्न के गर्नुपर्छ, मान्छेलाई असल आचरण गर्न के गर्नुपर्छ, फेसबुकको लत हटाउन के गर्नुपर्छ, यो समस्याहरू भए। यी समस्याको उत्तर के भन्ने कुरो शिक्षकलाई जति थाहा छ विद्यार्थीलाई पनि त्यति नै थाहा हुन सक्छ। त्यसैले विद्यार्थीले आफूले मेहनत गर्ने भन्ने कुरालाई हामीले यहाँ बुझ्नु पर्यो। अब विद्यार्थीले के गर्ने त? अब समस्या समाधान विधिमा विद्यार्थीले के गर्ने? समस्या समाधान विधिमा विद्यार्थीले के गर्ने त? विद्यार्थीले के गर्ने? यो समस्या समाधान विधिमा विद्यार्थीले के गर्ने भने पहिलो कुरा त समस्याको अनुभूति गर्ने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्याको अनुभूति गर्ने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्याको बोध गर्ने, हैन, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने। तपाईहरुले समस्यासँग सम्बन्धित प्रश्न बनाउने, म यो यो प्रश्न बनाउँछु भनेर समस्यासँग सम्बन्धित के गर्ने त? प्रश्न बनाउने, समस्याको अनुभूति गर्ने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, तपाईँहरूको काम प्रश्न बनाउने। त्यसपछि समस्या समाधानको योजना बनाउने। हेर्नुहोस्, समस्या समाधानको उपायको खोजी, समस्या समाधानको उपायको खोजी गर्ने, समस्या समाधानको उपायको खोजी, समस्या समाधानको उपायको खोजी गर्ने। तपाईले के गर्नुपर्छ त भन्दाखेरि समस्या समाधानमा के गर्नु त? उपायको खोजी गर्ने, म यस्तो यस्तो गर्छु भनेर। त्यसपछि समस्या समाधानका लागि सूचना र तथ्याङ्क सङ्कलन, समस्या समाधानको योजना तयार गर्ने, समस्या समाधानको योजना तयार, समस्या समाधानको योजना तयार गर्ने भन्छ। हामी यसलाई के गर्छौँ त? अब योजनालाई हेर्नुहोस् त, समस्या समाधानको योजना तयार गर्ने, त्यसपछि समस्या समाधानको योजना, समस्या समाधानको योजना सम्भव भए कार्यान्वयन गर्ने। अब सबै त सम्भव हुँदैन, हेर्नुहोस्, सम्भव भए कार्यान्वयन गर्ने भनेको सबै योजनाहरू सम्भव हुन्छन् भन्ने छैन। हेर्नुहोस्, त्यसैले यो विधिलाई ध्यान दिने। समस्या समाधान विधिमा विद्यार्थीले के गर्ने त भन्दा समस्याको अनुभूति गर्ने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्या समाधानको उपायको खोजी गर्ने, समस्या समाधानको योजना तयार गर्ने, समस्या समाधानको योजना सम्भव भए के गर्ने? कार्यान्वयन गर्ने हो। यसरी के गर्न सकिन्छ त? हामीले जहिले पनि समस्या समाधान विधि गर्छौँ, तर समस्या समाधान विधि यो झन्झटिलो विधि छ, विद्यार्थी केन्द्रित विधि छ, यसले बढी समय लाग्छ। हेर्नुहोस्, यो शिक्षकले समस्या देखाएर हुँदैन। हेर्नुहोस्, शिक्षकले आफै भनिदियो भने विद्यार्थीलाई सजिलो हो। त्यसलाई हामी कहिले पनि समस्याको अनुभूति गर्ने, समस्यासँग सम्बन्धित प्रश्न बनाउने, समस्या समाधानको उपायको खोजी गर्ने, समस्या समाधानको योजना तयार गर्ने, समस्या समाधानको योजना बनाउने, सम्भव भए कार्यान्वयन गर्ने, यी सबै कुराहरू के छन्, सम्बन्धित छन् भने विद्यार्थी केन्द्रित विधिहरू हुन्। त्यसैले यो तीनवटा विधिहरू मैले आज तपाईँहरूलाई तीनटा विधि पढाएँ। प्रयोगात्मक विधि, त्यसपछि भ्रमण क्षेत्रमा जाने, तपाईँहरूलाई विद्यार्थीहरूलाई जे कुराको अध्ययन गर्नु छ, जहाँ अध्ययन गर्नुपर्नेछ, जुन ठाउँमा अध्ययन गर्नुपर्नेछ, शिक्षकले व्याख्या र वर्णन नगरिकन फिल्ड भिजिटमा जाने, निश्चित भ्रमण क्षेत्रमा गएर त्यहाँ भ्रमण क्षेत्रको अध्ययन गर्ने बानी भनेको फिल्ड ट्रिप मेथड हो। र यो अर्को विधि भनेको हाम्रो के हो त? समस्या समाधान विधि। ल, क्लियर छ यो तिनटै टपिक? तिनटा टपिक पढाएँ मैले, सजिलो छ, गाह्रो छैन। लगभग लगभग यी सर र तपाईँहरूले बुकहरू यसो हेर्ने, के के लेखा छ त्यहाँनिर ती विषयहरूलाई हेर्ने। अब भोलि मैले तपाईँहरूलाई खोज विधि वा अन्तर्क्रियात्मक विधिहरू, छलफल कसरी गर्ने, प्रश्न कसरी सोध्ने, सञ्चार कसरी गर्ने भन्ने बारेमा भोलिको क्लासमा छलफल गर्छु मैले है। सजिलो छ, त्यस्तो धेरै अत्तालिहाल्नु पर्ने छैन। बजारबाट एउटा किताबहरू यसो हेर्दै गर्ने, त्यहाँ नोट्सहरू पनि मैले बोर्डमा लेखाएका कुराहरू चाहिँ यसो टिप्दै गर्ने बानी भयो। त्यति धेरै गाह्रो विषय छैन, लगभग लगभग हजुरहरूले सक्ने नै विषय छ है। ल, ओके, ल, thank you.